कारबाही गराउँछु। के हो प्रेममा चुर्लुममा बुढो बुढो शरीर भनेको? के हो ज्यान बुढो भनेको? कसले अधिकार दियो अर्काको शरीरलाई ज्यान ज्यान बुढो बुढो भयो? तिमीहरूले पालिदिएका छौ र मलाई? मलाई नै बेचेर डलर कमाइरहेको छौ के ज्यान बुढो? पड्काउँछु म त गाला फुट्ने गरी। यहाँ यसो पसल आएको कि 10 बज्यो, एउटी बहिनी चाहिँ प्रिन्स र मेरो फोटो राखेर, त्यो अस्ति सुटको फोटो राखेर ज्यान बुढो भए पनि मन बुढो हुँदैन, मिना ढकाल चुर्लुम्म प्रेममा भनेको छ। ओइ बहिनी के बोलेको, के बोलेको? थुतुनु छ भन्दा जे पाए त्यही नबोल न। के हो ज्यान बुढो भनेको? लोग्ने मान्छे 70-75 वर्षमा चाहिँ उनीहरू बुढो हुँदैनन्। अनि फेरि अरू महिला अरू पुरुषले पनि 50-60 वर्षमा बिहा गर्दा पनि उनीहरूको चाहिँ ज्यान बुढो भएको हुँदैन। अनि मलाई चाहिँ प्रिन्ससँग देखेर ज्यान बुढो भन्नुपर्छ। के हो ज्यान बुढो भनेको? 50 वर्ष नपुगेको भने ज्यान बुढो हुन्छ? के बोल्या? 65 नागिसकेपछिलाई अलिकति बुढो भन्न मिल्छ। अनि मान्छेहरू विवाह, महिलाहरूले पनि विवाह गरेका छन् 50, 55, 60 वर्षसम्म होइन। अनि विवाह गर्नेलाई चाहिँ ज्यान बुढो नभएको। अब म प्रिन्स मसँग छ, हामी साथी छौँ भन्दाखेरि ज्यान बुढो हुन्छ। के हो ज्यान बुढो भनेको? ज्यान बुढो भनेको त काम गर्न नसकेर थन्केर लठी टेकेर हिँड्ने होइन, अनुहार सबै चाउरी दाँत साँत फुस्किने, त्यो पो हो त ज्यान बुढो। अनि रोगी बिरामी केही गर्न नसक्ने, भर्खर आफ्नो करियरको सुरुवात भएको छ, के के गरौँला भन्ने छ, भर्खर दुईवटा गीत गाएको छु, भर्खर एक दुईवटा सर्ट मुभी गरेको छु, भर्खर फेरि एउटा 50 लाखको दोकान लकडाउनमा डुबेर अर्को दोकान सुरु गरेको छु 5 लाखबाट। के हो ज्यान बुढो भनेको? अलिक मुख सम्हालेर बोल है, अलिक मुख सम्हालेर बनाऊ तिमीहरूका समाचार बनाउँदा पनि ए काम पाउँदो रहेछन् जे पायो त्यही। के हो ज्यान बुढो भनेको? अब म ज्यान बुढो भएकोमा सम्हाल्न आएको आउँछ त प्रिन्स, छक्क पर्नु छ। के हो ज्यान बुढो भनेको? खोइ कता छ बुढो? खोइ म त देख्दिनँ त, खोइ कता? न कतै केही चाउरी छ, न केही दुब्लो ऊ छ। 80 किलो कि मान्छे छु, ज्यान बुढो भयो त खान नरुच्ने, रोगले गाँजेर च्यापेर व्हिलचेयरमा बसेर के ऊ चाहिँ त्यो वृद्ध आश्रम हो र? प्रिन्स वृद्ध आश्रमको के भन्छ त्यो केयर गिभर हो र? अचम्म छ यार। के हो ज्यान बुढो भनेको? मुख चाहिँ सम्हालेर बोल। पिरियड भइरहेछ, बच्चा पाउन सक्छु अझै पनि। पिरियड हुन रोकिएकोलाई त आइभिएफबाट बच्चा पाउने बनाइन्छ डक्टरहरूले करिब 60 वर्षसम्म। म त अझै पिरियड भइरहेछ, मेन्स्ट्रुएसन रेगुलर भइरहेछ। के बोलेको, के बोलेको? पड्काउनु यसरी रिस उठ्यो है समाचार बनाउने लेख्नेहरूलाई पनि। म त अलिक सम्हाल है तिमीहरूको थुतुनु, रिस उठेर आउँछ यार। ज्यान बुढो भए पनि मन बुढो भए के अरे के अरे के बोलेको थियो? मेरो ज्यान बुढो हो कि तन्देरी त मैले भन्ने हो नि। मेरो ज्यान बुढो हो कि तन्देरी मैले भन्ने हो कि? म यहाँ जिरोबाट स्टार्ट गरेर यत्रो दुनियाँदारी गर्न लागेको छु। मलाई देखेर कतिजना चाहिँ बाँचेका छन्, कति मोटिभेट भएका छन्, कतिलाई ऊर्जा मिलेको छ, कतिले काम गर्न सुरुवात गरेका छन् मिनादी जस्तो भनेर। भर्खर 20-22 वर्षका फुच्चीहरू, तिमीहरू फुच्चीहरू चाहिँ ज्यान बुढो भन्दै बस। तिमीहरूलाई मेरो ज्यान बुढो भयो भन्ने अधिकार कसले दियो? कसले दियो मेरो ज्यान बुढो भयो भन्ने अधिकार? म पड्काउँछु है अब त्यो खोजेर मैले भनेको छु नि। अलिक तिमीहरूको समाचारमा अङ्कुश लाउने गर। म यो कुन कुन हो ज्यान बुढो भयो भन्ने, अनि मिना ढकाल चुर्लुममा प्रेममा भन्ने, बिहे गर्दैछिन् भनेर मेरा फोटोहरू जुनसुकै पेजहरूमा यत्रतत्र पारेका छौ नि, म तिमीहरूलाई सबैलाई कारबाहीको दायरामा ल्याउँछु। मैले भनिदिएको छु, सूचना विभागमा गएर म तिमीहरू सबैलाई कारबाहीको, जस जसले पेजमा हालेका छौ बिहे गर्दै यो त्यो प्रेममा यहाँ त्यहाँ भनेर है, मैले कहिले पनि सार्वजनिक रूपमा म प्रेममा छु, म बिहे गर्दैछु भनेको छैन। र यो प्रेममा चुर्लुममा बिहे गर्दै यो र यो यहाँ त्यहाँ जे जस्ता कुराहरू, लिभिङ टुगेदर यस्ता यस्ता कुरा है, मैले आधिकारिक रूपमा कहीँ पनि भनेको छु। यस्ता कुरा बोल्ने, पेज चलाउन जथाभावी लेख्ने, अनि अनलाइन टिभी चलाउन जे पाए त्यस्ता न्युज बनाउने आइन्दा बन्द गर। म त कारबाही गर्छु, मेरो खुट्टा ढोगेर माफी माग्न आऊ न, म त कारबाही गराउँछु। के हो प्रेममा चुर्लुममा बुढो बुढो शरीर भनेको? के हो ज्यान बुढो भनेको? कसले अधिकार दियो अर्काको शरीरलाई ज्यान ज्यान बुढो बुढो भयो? तिमीहरूले पालिदिएका छौ र मलाई? मलाई नै बेचेर डलर कमाइरहेको छौ के ज्यान बुढो? पड्काउँछु म त गाला फुट्ने गरी।